तपाईलाई थम्बनेलमा देखाइए अनुसार यो कम्पनीले चाहिँ 18% यो कम्पनीको बोनस सेयर प्लस अनि यसको 47% चाहिँ राइट सेयर हामीले चाहिँ खान सक्छौँ है। अब यो कम्पनीको राइट सेयर चाहिँ कहिलेसम्म कायम सेयर धनीले खान सक्ने र बोनस सेयर चाहिँ कहिलेसम्म कायम सेयर धनीले खान सक्ने, यी यावत विषयमा आजको भिडियोमा चाहिँ ठ्याक्कै छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। मैले योभन्दा अगाडि पनि ठ्याक्कै भिडियो बनाएको थिएँ, यो राइट सेयर निष्कासन गर्ने अन्तिम चरणमा रहेका चारवटा बिमा कम्पनीहरू भनेर पनि अस्ति मैले भर्खरै भिडियो बनाएको थिएँ, 4-5 दिन अगाडि मात्रै बनाएको थिएँ होला। अब ठ्याक्कै फेरि नयाँ अपडेटहरू आयो होइन। अब तपाईँहरू भन्नु होला फेरि यो कहिले के बनाउँछ कहिले के बनाउँछ, म हावा बनाउँछ, त्यो होइन कि प्रत्येकचोटि जे जे अपडेट आउँछ त्यसको चाहिँ भिडियो बनाइरहेको मैले होइन। अब यहाँ मैले योभन्दा ठ्याक्कै यो प्रभु इन्सुरेन्स राइट सेयर निष्कासन अन्तिम चरणमा रहेको कम्पनी भनेर पनि मैले बनाएको थिएँ है। यो कम्पनीले चाहिँ 50% राइट सेयर निष्कासन गर्दैछ, नन लाइफ सेक्टरको इन्सुरेन्सको कम्पनी हो, युनाइटेड अजोट इन्सुरेन्स र यो प्रभु इन्सुरेन्स अन्तिम चरणमा पुगिसकेका छन् है। अब यिनीहरूलाई चाहिँ एडिसनल डकुमेन्ट मागेको छ। यो प्रभु इन्सुरेन्सलाई चाहिँ जेठ 5 गते मागिएको थियो, अहिलेसम्म डकुमेन्ट दिएको छैन। त्यसै गरेर युनाइटेड अजोट इन्सुरेन्सलाई 2 महिना 8 गते जेठ 8 गते मागिएको थियो, यिनीहरूले डकुमेन्ट दिएको छैन। डकुमेन्ट दिने बित्तिकै यिनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्नेछन् भनेर पनि मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ। अब यो मैले भिडियो बनाएको 4-5 दिनपछि फेरि अपडेट अर्को आयो होइन। अर्को अपडेट के आयो यहाँ भनेपछि अब यहाँ प्रभु इन्सुरेन्सको ठ्याक्कै म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है अपडेट। अब यो छ 2082 3 महिना 25 गते भने असार 25 गतेको खासमा पत्र रहेछ होइन। अब त्यसपछि यहाँ अहिले चाहिँ भर्खरै यसको नोटिस आएको छ। अब 29औं वार्षिक साधारण सभा तथा सेयर दाखिला खारेज सम्बन्धमा भन्छ है। अब यस कम्पनीको सञ्चालक समितिको मिति 2081 असार 24 गते अपराह्न 5:15 बजे बसेको 450औं बैठकको निर्णय अनुसार कम्पनीको 29औं वार्षिक साधारण सभा देहायको स्थान, मिति तथा समयमा चल्ने भएको र वार्षिक साधारण सभा प्रयोजनका लागि मिति 2082 श्रावण 2 गते शुक्रबार एक दिन कम्पनीको सेयर दाखिला खारेज अर्थात् बुक क्लोज गर्ने निर्णय भएको व्यवहार जानकारीलाई अनुरोध गर्दछौँ भन्छ। यसको बुक क्लोज चाहिँ एक दिनको लागि, यो कस्तो भने साधारण सभा प्रयोजनको लागि हो है यो बुक क्लोज मिति भनेको। अब यहाँ सभा बस्ने साधारण सभा त अब यो बसिसक्यो, अस्ति 23 गते भइसकेको छ होइन। अब यो कम्पनीको नगद लाभांश प्रतिशत यो चाहिँ 18% बोनस सेयर यो कम्पनीले 18% दिने भयो होइन। यो 18% बोनस सेयर 18%ले 25,94,67,852 रुपियाँ बराबर 18% बोनस सेयर दिने भयो। अब यही 18% बोनस सेयरको कर प्रयोजनको लागि भनेर 0.9747 ठ्याक्कै यो कर प्रयोजनको लागि हुन्छ कि सेयर तथा कर प्रयोजनको लागि भनेर यहाँ चाहिँ पैसा छुट्याइदिएको छ होइन। अब वार्षिक साधारण सभा तथा बोनस सेयर प्रयोजनको लागि सेयर दाखिला खारेज भन्छ है। अब यसको बोनस सेयरको लागि पनि रहेछ है, बोनस सेयर र कर प्रयोजनको लागि अर्थात् यो साधारण सभामा भाग लिनलाई बुक क्लोज मिति भनेको 2082 श्रावण 2 गते अर्थात् जुलाई 28 2025 सम्म चाहिँ बुक क्लोज डेट तोकिएको थियो। यो टाइमभित्र तपाईँले यो कम्पनीलाई चाहिँ किन्नु भएको थियो, 2 गते बुक क्लोज मिति थियो भने 1 गतेसम्म किन्नुपर्ने हुन्छ है। अब 1 गतेसम्म तपाईँले किनिसक्नु भएको थियो यो कम्पनीलाई भनेपछि तपाईँले चाहिँ यो कम्पनीको 18% बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। त राइट सेयरको लागि चाहिँ होइन है, राइट सेयर अब यहाँ फेरि यहाँ तल पनि छ है। हकबर्द सेयर प्रस्तावित 18% बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजी भनेको 47% भन्छ। अब खासमा यो कम्पनी यो के थियो म यहाँ ठ्याक्कै भनिदिन्छु सुरुदेखि है। 2081 7 महिना 12 गते यो कम्पनीले चाहिँ यहाँ छ है, 2081 7 महिना 12 गते यो कम्पनीले 1:1 यहाँ 0 1:0.5015% अनुपातमा हैन 83,50,13,544 रुपैयाँ मूल्य बराबरको है। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 83,50,135 किता चाहिँ हकबर्द निष्कासनको लागि धितोपत्र बोर्डमा यो कम्पनीले चाहिँ आवेदन दिएको थियो है। यहाँ आवेदन दिएको टाइम पनि छ। यो कम्पनीले 2081 3 महिना 19 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो है। अब सोही अनुसार यो कम्पनीको डकुमेन्ट हेर्ने क्रममा चाहिँ जेठ 5 गते भने यो कम्पनीलाई चाहिँ एडिसनल डकुमेन्ट चाहिँ यो कम्पनीको माग गरियो। सोही अनुसार यो कम्पनीलाई चाहिँ सेवनले जेठ 5 गते भनेको एडिसनल डकुमेन्ट अर्थात् यो कम्पनीको चाहिँ थप कागजातहरू माग गरेको थियो हैन। यो कम्पनीले थप कागजातहरू नदिएर यसको 50% हकबाट सेयर रोकिएको थियो त्यो बेलामा। पछि यसको चाहिँ 23 गते 29औं साधारण सभा चाहिँ सम्पन्न भयो यसको हैन। अब यो 29औं साधारण सभाले चाहिँ हाल कायम चुक्ता पुँजीको 18% चाहिँ बोनस सेयर दिने भयो हैन। त्यसो कर प्रयोजनको लागि भने 0.9474% चाहिँ नगद लाभांश दिने भयो कम्पनीले है।
अब यसको बुक क्लोज डेट पनि यहाँ तोकिदिइसक्यो। बुक क्लोज डेट भनेको 2082 यो कम्पनीको बुक क्लोज डेट भयो होइन। यो कम्पनी एक भनेपछि 2 गते यसको बुक क्लोज डेट छ भने 1 गतेसम्म कायम सेयर धनीले यो कम्पनीको 18% बोनस सेयर चाहिँ प्राप्त गर्ने भयो है। अब त्यसै गरेर साथै यहाँ तल छ है, साथैमा यहाँ के छ भने हकबर्द सेयरको प्रस्ताव छ। यसअघि जुन यो 50% चाहिँ 50 दशमलव योभन्दा अगाडिको यो 50.15% हकबर्द ल्याउने निर्णय भएको थियो नि होइन। अब त्यो निर्णय भएकोमा चाहिँ बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी यसको बढ्ने भयो, पहिलाको भन्दा चुक्ता पुँजी बढ्ने भएकोले यसलाई चाहिँ संशोधन गरेर 47% चाहिँ हकबर्द प्रस्ताव ल्याउने प्रस्ताव चाहिँ पारित गरेको छ यो कम्पनीले है। 47% हकबर्द ल्याउने प्रस्ताव चाहिँ पारित गरेको छ कम्पनीले है। अब चाहिँ यो कम्पनीले 50% होइन, अब चाहिँ 47% हकबर्द ल्याउने भयो र 18% यो कम्पनीले चाहिँ बोनस सेयर दिने भयो है। 18% भनेको श्रावण 2 गतेसम्म कायम सेयर दिनेहरूले 18% बोनस सेयर पाउने भए। अब त्यसपछि हकबर्दको लागि 47% भने त अहिलेसम्म अब भर्खरै धितोपत्र बोर्डमा यसको यो परिवर्तन भयो भनेर चाहिँ अब डकुमेन्ट तपाईँले पठाउँछ होइन, त्यसपछि डकुमेन्ट त्यो हेर्छ, अझै टाइम लाग्छ। राइट सेयरको लागि चाहिँ टाइम लाग्छ होइन। राइट सेयरको लागि अझै यो कम्पनीलाई मजाले तपाईँले किनबेच चाहिँ गर्न सक्नुहुन्छ, तर चाहिँ अब यो कम्पनी 18% बोनस चाहिँ तपाईँ चाहिँ पाउनुहुन्न है। अब यसको अहिलेको यो मार्केट प्राइस चाहिँ 800 रुपियाँ यसको मार्केट प्राइस चलिरहेछ यो प्रिन इन्सुरेन्सको। यहाँ पेड अप क्यापिटल 1 अर्ब 70 करोड नै राखेको छ। ए सरी है, मैले यहाँनिर यो चुक्ता पुँजी भन्न मिस्टेक गरेँ। हालको चुक्ता पुँजी भनेको 1 अर्ब 44 करोड छ होइन। यो हकबर्दपछि यसको चुक्ता पुँजी भनेको 1 अर्ब 70 करोड पुग्छ है। अब यो कम्पनीले पुर्याउनु पर्ने भनेको नन लाइफ सेक्टरको कम्पनी हो होइन। नन लाइफ सेक्टरको कम्पनीलाई चाहिँ 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिइएको छ। यिनीहरू न्यूनतम चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड हो। अब यसको पहिला चाहिँ 1 अर्ब 44 करोड थियो भने अहिले चाहिँ 1 अर्ब यो हकबर्द यो चाहिँ बोनस सेयर दिइसके पछाडि यो कम्पनी चुक्ता पुँजी भनेको 1 अर्ब 70 करोड पुग्यो। बाँकी चाहिँ 47% हकबर्द निकाल्यो भने यसले चाहिँ यसको चाहिँ ठ्याक्कै चुक्ता पुँजी 2 अर्ब 50 करोड चाहिँ पुग्छ है। अब 1 अर्ब 70 करोड यहाँ पुरो बनाइसक्यो यसले है। अब यो बोनस सेयर दिइसके पछाडि अपडेट गरेर 1 अर्ब 70 करोड पुर्यायो। अब 52 हप्ताको हाई भनेको यसको 907 यसको हाई कारोबार आएको थियो। लो चाहिँ यसको 695 एकदम लो कारोबार पनि भएको थियो। यसको इपिएस चाहिँ 18 रुपियाँ 53 पैसा क्वार्टर थ्री रिपोर्ट अनुसार, पी चाहिँ 45, त्यसै गरेर प्राइस टु बुक भ्यालु यसको 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 9% र बुक भ्यालु यसको चाहिँ 198 रुपियाँ, यसको बुक भ्यालु भने 198 रुपियाँ 73 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब डिभिडेन्डको सम्बन्धमा यो कम्पनी कुरा गर्ने हो भने यो कम्पनीले प्रत्येक वर्ष राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 71 सालदेखि हेर्ने भने 12% दिएको छ, 17 दिएको छ, 20 दिएको छ, 16 होइन, 10, 11, 7, 5। र यो वर्ष यो कम्पनीले, यो वर्षभन्दा पनि 80-81को है, यो चाहिँ 80-81को डिभिडेन्ड हो यो चाहिँ होइन। अब 81-82को यो वर्षको डिभिडेन्ड चाहिँ बाँकी छ है फेरि। अब तपाईँ सोध्नु होला फेरि यो वर्षको डिभिडेन्ड, यो वर्षको होइन कि यो 80-81को डिभिडेन्ड हो, तर यो 81-82को डिभिडेन्ड भनेको अब जुन घोषणा गर्छ नि यो चाहिँ बाँकी नै छ है। यो पुरानो डिभिडेन्डको बाँकी रहेछ, यसले चाहिँ यो घोषणा गरेको हो होइन। अब यो वर्षको डिभिडेन्ड चाहिँ बाँकी नै छ अझै, यो 80-81को मुनाफाबाट दिएको डिभिडेन्ड हो यो चाहिँ है। अब 81-82को मुनाफाबाट चाहिँ अब यो 82मा चाहिँ डिभिडेन्ड दिन बाँकी नै छ। यति नै थियो यो प्रिन इन्सुरेन्सको right share plus bonus share update. योभन्दा अगाडिको भिडियो मैले चाहिँ अन्तिम अवस्थामा पुग्यो कम्पनी भनेर बनाएको थिएँ, राइट सेयर अन्तिम अवस्थामा पुग्यो भनेर। अब यो चाहिँ फेरि अपडेट गरेर यसको चाहिँ अब कम निष्कासन गर्ने भयो, फेरि अब यो कम्पनी पछाडि सारियो है। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने अझै च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।